आजको दिन संविधान घोषणा भएको या जारी भएको 9 वर्ष भयो र वर्तमान संविधान त्यतिखेरका जनता जनआन्दोलनकारी शक्तिहरूको बीच एउटा सहमतिको दस्तावेज बनेको थियो, जसलाई हामी अहिले कार्यान्वयन गरिरहेका छौँ र त्यसका कमी कमजोरीहरू केलाइरहेका छौँ। संविधान जारी भएको यति वर्षभित्रमा झनै झनै एक दशकको कुरा छ। यसभित्रमा, यस अवधिभित्रमा सङ्घ, प्रदेश र स्थानीय गरिकन दुई पटकसम्म निर्वाचनहरू सम्पन्न भइसकेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा भई अहिले कार्यान्वयनको चरणमा छ, तर पनि संविधान पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन। धेरै कुराहरू अगाडि प्रेजेन्टेसनमा पनि हामीले हेरिसकेका छौँ। सासाना कामहरूको लागि सिंहदरबारमा धाउनु नपरोस्, जनतालाई स्थानीय सरकारले नै सेवा प्रवाह गरून् भन्ने उद्देश्यले सङ्घीयता लागू गरिएको हो। तर शासक दलहरूमा भने विगतकै एकात्मक सोचले घर जमाइरहेको छ। अर्थात् शासक दलहरूका नेताहरूमा एकात्मक सोचको अन्त्य भइसकेको छैन। प्रधानमन्त्री, मन्त्री, प्रदेशका मुख्यमन्त्रीहरू के सोच्दैछन् भने तीन तहको सरकार भए पनि स्थानीय तह भनेको केन्द्र र प्रदेशका इकाइहरू हुन्, त्यो सोचले अहिले काम गरिरहेका छन्। त्यसैले कतिपय कुराहरू, जुन कुराहरू हामीले संविधानले सुनिश्चितता गरेको छ, ती कुराहरू पनि हामीले पाइरहेका छैनौँ, कार्यान्वयनमा आइरहेको छैन। जस्तो उदाहरणको निम्ति आधारभूत शिक्षा निःशुल्क हुनेछ, आधारभूत स्वास्थ्य उपचार निःशुल्क हुनेछ, ती सबै कुराहरू हामीले संविधानले ग्यारेन्टी गरेको पाएका छौँ। न रोजगारीको कुरा छ, न आवासको कुरा छ, न खाद्य हकको कुरा छ, सबै संविधानले ग्यारेन्टी गरेको छ, जनताले उपभोग गर्न पाएका छैनौँ। त्यसकारण संविधानको पानामा उल्लेखित ती अधिकारहरू उपभोगको निम्ति कयौँ विषयहरूमा कानुन निर्माण भइसकेका छन्, धेरै विषयहरूको निर्माण गर्न बाँकी छ, निर्माण भइसकेका कानुनहरू पनि कार्यान्वयन भइसकेका छैनन्। यो अहिलेको समस्या हो। त्यसैले हामीले यो संहिताको कुरा गर्ने बेलामा संहिता भनेको अधिकारको विकेन्द्रीकरण र स्वतन्त्र रूपमा काम गर्न पाउने त्यो स्वायत्तताको अधिकार पनि हो। तर यसरी भनिरहँदा यस अवधिमा हामीले जे पाएका छौँ त्यो संहिता अनुरूप गइरहेको छैन। न कर्मचारीको समायोजन हुन सकेको छ, न प्रहरीको समायोजन भएको छ। त्यसै गरिकन शिक्षा ऐनको कुरा लामो समयदेखि हामीले सुन्दै आएका छौँ, यो अधिवेशनमा पनि पेश भयो तर पास हुन सकेको छैन। यसले स्थानीय तहको अधिकारहरू कथन गराले त्यो पास भइहालेछ भने, जस्ताको तस्तै पास भइहालेछ भने पनि स्थानीय तहको अधिकारहरू क्रमशः खस्दैछ। हामी आश्चर्यको कुरा त्यही छ। जस्तो अहिले मावि तहसम्म सम्पूर्ण अधिकार स्थानीय तहलाई संविधानले ग्यारेन्टी गरेको विषय हो। अहिलेको नेपाल सरकारले पेश गरेको शिक्षा ऐन हेर्ने हो भने त्यसमा जिल्ला शिक्षा कार्यालय स्थापना गर्ने, त्यस अन्तर्गत सबै कन्ट्रोल गर्ने ती विषयहरू परेका छन्। त्यसैले यो संहिता कार्यान्वयनमा आइसकेपछि पनि केन्द्रका नेताहरू, प्रदेशका नेताहरूमा पहिलेको जुन मानसिकता छ, जिल्ला स्तरीय मानसिकता छ, त्यो कायमै छ। संहिता आइसकेपछि जिल्लालाई खारेज गर्नुपर्ने थियो, तर जिल्ला स्तरीय विभिन्न कार्यालयहरू छन्, वन कार्यालय, शिक्षा कार्यालय, नगर विकास लगायतका थुप्रै थुप्रै संरचनाहरू बाँकी छन्। त्यति मात्रै होइन, अझै पनि जिल्ला समन्वय समिति भनेर पहिलेको जिल्ला विकास समिति जसलाई कायम राखेको छ, न त्योसँग कर उठाउने अधिकार छ, न उसले कुनै विकास निर्माण गर्ने अधिकार राख्छ, कुनै पनि अधिकार नभएको त्यो संरचना पनि अहिले बाँकी राखेको हामीले पाएका छौँ। त्यसैले त्यो खारेज गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसकारण यो किन हुँदैछ भनेर भन्दा यो निर्वाचनसँग सम्बन्धित छ। निर्वाचनमा अहिले धेरै पैसा खर्च गर्ने, एउटै निर्वाचनमा करोडौँ खर्च गर्ने, त्यसपछि गुन्डाहरू प्रयोग गर्ने, प्रशासनको दुरुपयोग गर्ने र आफ्नो मान्छेहरू जसरी पनि जिताउने आफ्नो पार्टीका मान्छे, त्यसले काम गरिरहेको छ।
राजनीति भनेको जनताको सेवा हुनुपर्ने, इमान्दारीपूर्वक देश र जनताको सेवा हुनुपर्नेमा अहिले गुन्डाहरू, तस्करहरू, भ्रष्टाचारीहरूको संरक्षण गर्ने थलो जस्तो भइराखेको छ, संरक्षण गर्ने ठाउँ जस्तो भइरहेको छ राजनीति। त्यस कारणले यसको पनि अहिले जनताले विरोध गरिरहेका छन्। र संविधान कार्यान्वयनको दृष्टिले हेर्ने हो भने अहिले अत्यन्त कमजोर अवस्थामा छ। विगतमा एउटा राजा भएको ठाउँमा अहिले धेरै राजा भयो भन्ने कुरा गुनासाहरू आइरहेका छन्। नेताहरूको जीवन सुधार भए पनि जनताको जीवन स्तर सुधार भएन भनेर आवाज उठिरहेका छन्। सँगसँगै यो सङ्घीयता भन्ने एउटा देशको कथा हो कि भन्ने सोचमा अहिले जनताहरू पुग्दैछन्। यो अर्थमा संविधान कार्यान्वयनको पक्षमा हेर्ने हो भने नेताहरूमा एकात्मक सोच नै अहिलेको यो संविधान कार्यान्वयनको मूल समस्या हो, सारमा यसरी भन्न सकिन्छ। त्यसै गरिकन यो संविधान कार्यान्वयनकै सिलसिलामा जाँदा अहिले यो एक दशकभित्रमा थुप्रै विषयहरूमा कमी कमजोरीहरू छन्। संविधान संशोधन हुनु पर्यो भन्ने खालका कुराहरू आइरहेका छन्। हामी सबैलाई थाहा छ, कानुनका विद्यार्थीलाई एकपटक बनेको त्यो संविधान सदाको लागि रहिरहँदैन, समय परिस्थिति अनुसार परिवर्तन गर्नुपर्छ, परिवर्तन भइरहन्छ। र जसले त्यस बेलाको भनौँ जनताको समस्या समाधान गर्न सक्दैन जुन संविधानले, त्यसलाई जनताको आन्दोलनले, विद्रोहले, सङ्घर्षले च्याप्छन्, फाल्छन्, जलाइदिन्छन्। त्यसैले ठुल्ठुला राजनीतिक आन्दोलनपछि नयाँ नयाँ संविधान बनेको हामी पाउँछौँ। कहिले सम्झौताको दस्तावेजको रूपमा आउँछ, कहिले नयाँ संविधानको रूपमा आउँछ, कहिले सुधारको रूपमा आउँछ, संशोधनको रूपमा आउँछ। किन ठुल्ठुला आन्दोलन पश्चात एउटा वर्गले जित हासिल गर्छ भने त्यो जित हासिल गर्नेले संविधान लेख्छ, होइन जित्न सक्दैन, आन्दोलन अगाडि बढिरहेको हुन्छ, तर त्यसलाई सुधारले पनि केही शान्तपूर्ण वातावरण ल्याउन सक्छ भने त्यो बेला सुधारको काम हुन्छ। अर्थात् संविधान संशोधनले केही सुधारको मात्रै काम गर्छ, आमूल परिवर्तन गर्दैन। आमूल परिवर्तनको निम्ति त्यस्तै ठुलो आन्दोलन विद्रोहको आवश्यकता पर्छ। जस्तो उदाहरणको निम्ति 2046 सालको आन्दोलनलाई हामीले हेर्ने हो भने त्यस बेला न राजतन्त्र आयो न दलहरूले राम्रैसँग जित्न पाए, दुईटाको बिचमा सम्झौता भयो, 46 सालको संविधान आयो। तर सुधार के भयो भन्दा निरङ्कुश राजतन्त्रको ठाउँमा संवैधानिक राजतन्त्रमा गयो। तर 62-63 सालसम्म आइपुग्दाखेरि त्यो एउटा ठुलो आन्दोलनको रूपमा अगाडि बढ्यो, राजतन्त्र आयो त्यसमा। त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गरियो र राजतन्त्र 240 वर्षसम्मको लामो इतिहासपछि त्यो राजतन्त्र समाप्त भयो। यसरी हेर्ने हो भने संविधान के हो भन्दा एउटा कानुनी दस्तावेज मात्र होइन, त्यो एउटा राजनीतिक दस्तावेज हो, कानुनी दस्तावेज त हो नै। त्यसकारण संविधानका हरेक धाराहरू, उपधाराहरू जनताको रगतले लेखिएको हुन्छ। यसरी हामीले बुझ्न आवश्यक छ। र कहिलेकाहीँ हामीलाई के लाग्छ भने 2047 सालमा संविधान आइसकेपछि त्यस बेलाका संविधान निर्माताहरूले के भन्नुभएको थियो भने एसियाकै सबभन्दा राम्रो संविधान हो भनेर भन्नुभएको थियो। एसियाको त्यो साह्रै राम्रो संविधान भनिएको संविधान पनि 15-16 वर्षको दौरानमा एउटा शब्द, एउटा कमा, एउटा वाक्य पनि संशोधन नभइकन खारेज भयो। अर्थात् त्यस बेलाको त्यो समयलाई प्रतिबिम्बित गर्न सकेन, प्रतिनिधित्व गर्न सकेन र त्यो खारेज गर्नुपर्ने अवस्थामा पुग्यो। त्यसैले संविधान संशोधन आवश्यक छ। संसारका हरेक संविधानहरूमा संशोधनका प्रावधानहरू राखिएको हुन्छ। संविधान संशोधनको प्रक्रिया रोकियो भने विद्रोह हुन्छ, रक्ताम्य सङ्घर्षहरू हुन्छन्, रक्तपातका कुराहरू हुन्छन्। त्यसैले निकास लिनुपर्छ भनेर संविधानको धारामा त्यो कुरा लेखिएको हुन्छ। नेपालको संविधान 2072लाई हेर्ने हो भने पनि 274 धारामा त्यो उल्लेख गरिएको छ। नेपालको सार्वभौमिकता, भौगोलिकता, अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरिकन कुनै संशोधन गर्न पाइने छैन, त्यसदेखि बाहेकका सबै कुराहरू संशोधन गर्न सकिनेछ भनेर लेखिएको छ। अहिले देशमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। यो प्रजातान्त्रिक मूल्य र मान्यता विपरीतको हो भनेर भन्छु, किनभने प्रजातान्त्रिक मूल्य अनुसार, संसदीय परम्परा अनुसार मुख्य दल सरकारमा, त्यसपछि दोस्रो दल प्रमुख प्रतिपक्षमा रहनुपर्ने हो। तर अहिले के भइराखेको छ भन्दा दुईवटा ठुल्ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाएको छ र त्यो पनि के हो भन्दा एउटै साझा विषय, संविधान संशोधन भनिएको छ, तर के हो अहिलेसम्म सार्वजनिक भएको छैन। दुई दलको बीचमा सहमति भयो, तर बाहिर आए अनुसारको हेर्ने हो भने थ्रेसहोल्ड बढाउने, अहिले 3% छ र प्रदेशमा 1.5% छ। 3% वा 1.5% नआएकोलाई न राष्ट्रिय मान्यता न प्रदेश प्रादेशिक पार्टीको मान्यता छ, त्यो स्वतन्त्र हैसियत राख्छ भनेछ। अब 3%ले पुगेन, 10% बढाउनु पर्यो। अन्य पार्टीहरूले साह्रै दुःख दियो, अस्थिरता ल्याइदियो। यो अस्थिरताको कारणै साना र कम मात्रै मत प्राप्त गरेका दलहरू हुन्, त्यसैले यिनीहरूलाई निम्त्याउन पार्नुपर्छ। अमेरिका र बेलायतमा जस्तै दुई दल मात्रै भए यो देशलाई पुग्छ, दुई दलीय तानाशाही ल्याउने कोसिस हुँदैछ संविधान संशोधनको विषयमा। त्यसै निर्वाचन प्रणालीमा संशोधन गर्ने भनिएको छ। अहिले सार्वजनिक भए अनुसार समानुपातिक सांसदहरूको मात्रै राष्ट्रिय सभा बनाउने, त्यस्तै गरिकन प्रदेश र स्थानीय तहको सङ्ख्या घटाउने आदि कुराहरू दुई दलको बीचमा गोप्य सम्झौता भएको भनेर आएको छ। कति सत्य हो आधिकारिक रूपमा न नेपाली काङ्ग्रेसले सार्वजनिक गर्यो न एमाले गर्यो, तर विभिन्न ती आधिकारिक व्यक्तिहरूले अनौपचारिक रूपमा सार्वजनिक गरे अनुसार यी कुराहरूमा संशोधन गर्ने भनेर भनिएको छ। र यही अनुसार हामीले हेर्दै जाने हो भने संविधान संशोधन आवश्यक छ। कस्तो संविधान, कुन कुन विषयमा संविधान संशोधन आवश्यक छ? बुँदागत रूपमा भन्ने हो भने शिक्षा र स्वास्थ्य उपचार पूर्ण रूपमा निःशुल्क व्यवस्था हुनुपर्छ, त्यसको लागि संविधान संशोधन हुनुपर्छ। जनताको प्रत्यक्ष निर्वाचित हुने राष्ट्रपतिको व्यवस्था हुनुपर्छ, त्यसको निम्ति हामीले संविधान संशोधन गर्नुपर्छ। सांसदहरूलाई मन्त्री बनाउन नपाउने र निर्वाचनमा दलहरूले पैसा खर्च गर्न नपाउने व्यवस्था हुनुपर्छ, त्यसको लागि अहिले संविधान संशोधनको आवश्यकता छ। र उत्पादनका मुख्य मुख्य साधनहरू सामाजिकीकरण गर्ने, योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त गर्ने, सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने जस्ता नयाँ संविधानमा बन्यो भने त्यो जनताको हितमा आउँछ। संविधानले कल्पना गरेको समाजवाद उन्मुख संविधान बन्छ, त्यसको लागि अहिले संशोधनको आवश्यकता छ। भ्रष्टाचारीहरू खुल्लम खुल्ला हिँडिरहेका छन्, बलात्कारीहरू एकदम स्वतन्त्र ढङ्गले अगाडि आइरहेका छन्, त्यस्ताहरूलाई मृत्युदण्डको व्यवस्था गर्न संविधानको संशोधनको आवश्यकता छ। त्यसैले संविधान संशोधन शासक वर्गको स्वेच्छाचारीको निम्ति हुनु हुँदैन, शासक वर्गको रक्षाको निम्ति हुनु हुँदैन। स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनको निम्ति, स्थानीय तहलाई भक्तपुर नगरपालिकाले चलाए जस्तै कलेजहरू सञ्चालन गर्न, विश्वविद्यालय सञ्चालन गर्नको निम्ति हुनुपर्छ। साँचो अर्थमा स्थानीय तह बलियो भयो भने जनता बलिया हुन्छ, प्रजातन्त्रको जग बलियो हुन्छ, त्यो जगमा उभिएको देश जनता बलिया हुन्छ। त्यसो भएको हुँदा हामी संविधान संशोधन गर्न चाहन्छौँ यस्ता बुँदाहरूमा। धन्यवाद।